प्रत्येक गोर्खा बटालियनमा एउटा मन्दिर हुनेछ जहाँ एकजना पण्डित पठाइनेछ र गोर्खा सेनाहरू हिन्दूको विरुद्धमा लड्न पाइने छैन भनिसकेपछि सबै चिज त्यसले बोल्छ। र त्यतिखेर गोर्खाजहरूलाई सेम फुटेज, गोर्खाजहरूलाई चाहिँ अब मर्सिनरी सिपाहीबाट अन्त्य गऱ्यौँ चाहिँ भने, तर गोर्खाजहरू मर्सेनरी सिपाहीबाट अन्त्य भएको 2007 साल भनेको अहिले 24 साल भनेको कति भयो? 17-18 वर्ष मात्रै भयो गोर्खाजहरू मर्सेनरी सिपाहीबाट मुक्त भएको व्यवहारत्व रूपमा। सम्मान पेन्सन पाउन थाले, सम्मान तलब पाउन थाले, सम्मान भत्ता पाउन थाले। तर अहिले गेसो लगायत विभिन्न गोर्खा सङ्गठनहरूले गरिरहेको आन्दोलन चाहिँ बाँचेका जीवित भूपू गोर्खाजहरूलाई सम्मान पेन्सन देऊ, क्षतिपूर्ति देऊ भनेका छन्। एक माउ गाई के पाल्छौ, दुई चारवटा बाख्रा के पाल्छौ, गोर्खा भर्ती भयो भने घिउकै डल्लाले तिमी छेली हान्न सक्छौ, त्यति धेरै घिउ खान पाउँछौ। अब यो दुई चार माउ बाख्राको टाउकोले के हुन्छ? खसीको टाउको त चुलढुङ्गा बराबर अनियन्त्रित रूपमै ढुङ्गा बराबर खोलामा बगरको ढुङ्गा जस्तो हुन्छ। आच्छा लेकिन भर्ती हिँड केटा हो भनेर फकाउँदैछ।
एउटा एभरेज युवाले हामी वीर नेपाली हौँ भनेर पहिले बुझिसक्नुपर्नेछ, भन्नुपर्नेछ। तर त्यो वीरता के कारणले हो, कहाँ हो त्यो वीरता खोज्ने? र त्यो वीरताको पछाडिको जुन पीडा हो, जुन वास्तविक कथन हो, जसले साँच्चीकै त्यो राष्ट्रिय रूपमा हामीले जुन वीरताको पगडी प्राप्त गरेका छौँ त्यसको निम्ति लड्ने, बलिदानी गर्ने, रगत पसिना आँसु चुहाउने वास्तविक सैनिकहरूको कथा चाहिँ फेरि हाम्रो मेन स्ट्रिम इतिहास लेखनमा छैन। मर्न पनि नडराउने, यदि कोही निडर छ भने कि त ऊ झुट बोलिरहेको छ कि ऊ गोर्खा हो भन्ने जुन खालको हामीले पनि युज गर्छौँ नि कहिलेकाहीँ, हाम्रा नेताहरूले पनि भाषामा प्रयोग गर्नुहुन्छ होला। तर त्यो पछाडिको मान्छेको बारेमा यति सरल रूपमा उहाँले इमान्दारितापूर्वक लेख्नु भएको छ कि गोर्खा सैनिकसँग मान्छे हुनुको नाताले उनीहरूसँग पनि माया नहुने कुरा भएन, उनीहरूले पनि प्रेम गर्न जान्दछ र कसैको प्रेमको अपेक्षा गर्दछ भन्ने आधारभूत बुझाइ राख्नुपर्दछ। उनीहरूलाई जीवनको सिर्जना गर्न मन छ, त्यसकारण उनीहरूलाई पनि मृत्युको भयले सताउँछ।
डल्ला छेली हान्नु छ खसीको टाउको चुलढुङ्गा, आच्छा लेकिन भर्ती हुन जाउँ। दोस्रो विश्वयुद्धको समयमा आइपुग्दाखेरि चाहिँ गाउँ गाउँमा गल्लावालले यसरी लाउरे हुनको लागि नेपाली युवा, विशेष आदिवासी युवाहरूलाई फकाउनेसम्म गर्दैछ। त्यो भनेको चाहिँ के त भन्दाखेरि तिमी एक माउ गाई के पाल्छौ, दुई चारवटा बाख्रा के पाल्छौ, गोर्खा भर्ती भयो भने घिउकै डल्लाले तिमी छेली हान्न सक्छौ, त्यति धेरै घिउ खान पाउँछौ। अब यो दुई चार माउ बाख्राको टाउकोले के हुन्छ? खसीको टाउको त चुलढुङ्गा बराबर अनियन्त्रित रूपमै ढुङ्गा बराबर खोलामा बगरको ढुङ्गा जस्तो हुन्छ। आच्छा लेकिन भर्ती हिँड केटा हो भनेर फकाउँदैछ। धन्यवाद गणेश खालिङ उफ गिलु रातोसलाई। सबै उपस्थितिमा मेरो एकमुष्ट सेवा र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज हामीले समयको 15 मिनट भ्रष्टाचार गऱ्यौँ। समयको विषयमा चाहिँ मैले भ्रष्टाचारको कुरा उठाउँदै आएको धेरै लामो भयो। यो आर्थिक भ्रष्टाचार भन्दा पनि समयको भ्रष्टाचार र सांस्कृतिक सामाजिक भ्रष्टाचार सबैभन्दा डेन्जर हुँदो रहेछ, खतरनाक हुँदो रहेछ। त्यसले गर्दा समयको भ्रष्टाचार हामीले 15 to 17 minute गऱ्यौँ। म लेखक भएको कारणले हजुरहरूसँग माफी माग्न चाहन्छु। वास्तवमा म स्कलर पनि होइन, म यसो साहित्यको विद्यार्थी, भर्ती हुनु अगाडि पनि यसो लेखिरहने, भर्ती पनि भइयो, अनुभव पनि केही आए जीवनमा, जीवनका पाटाहरूमा, गोर्खा आन्दोलनसँग जोडिँदै आइयो, आक्रोश पनि भइयो। त्यसैले यो लेख्ने हुटुटी भएर मात्रै वास्तवमा मैले लेखेको। अघि सुशान्त सरले भन्नुभयो जस्तो मैले बिचमा एकताल यसलाई थाँती राख्न खोजेकै पनि हो। र यस कृतिमा भाषा शैली एउटा इतिहासको जस्तो पनि छ, एउटा निबन्धको जस्तो पनि छ, एउटा चाहिँ मुभमेन्ट गर्ने एउटा अभियन्ताको भाषा छ कि यसमा। त्यसले गर्दा यो पूर्ण रूपमा भाषा शैली इतिहासको भाषा शैली पनि छैन।
किनभने मेरो क्षमताले जति भ्याउँछ मैले त्यो गर्ने हो। अब म स्कलर भएर पनि समय अब बाजे पुस्ता हुन आँट्यो, जीवनको ग्यारेन्टी कति छ, जीवन त हजुर जिउनु पनि पर्छ होला। त्यसले गर्दाखेरि अघि भोगी सरले वक्ताहरूले जुन सुझाव दिनुभयो त्यो मेरो लागि शिरमा लगाउने फुल नै हो। मैले त्यसलाई सिरिपैँचको रूपमा भए पनि वातमा शिरमा लगाउने फुलको रूपमा लिएको छु। तपाईँहरूलाई सुझावको लागि धेरै धेरै धन्यवाद। विशेषमा युद्ध साहित्य लेख्ने गर्छु। गणेश दाजु हुनुहुन्छ कि जानुभयो? अब्जसे कान्छा गणेश राई र हामी सामूहिक रूपमा युद्ध साहित्यलाई अगाडि बढाउँ भनेर लेखिरहने नामहरू हो। तर सबैले युद्ध साहित्य लेख्न सक्छन् र लेख्नुपर्छ भन्ने पनि हो। र युद्ध साहित्य चाहिँ यो गोर्खा आन्दोलनलाई हेरेर आउँदा यहाँसम्म आइपुग्दा युद्ध साहित्य चाहिँ पहिचानको आन्दोलन पनि हो। किनभने हाम्रा रैथाने बुढाहरू पहिलो विश्वयुद्धबाट फर्केर आएन, दोस्रो विश्वयुद्धबाट फर्केर आएन, राज्यले पनि त्यसको ग्यारेन्टी गरेन, राज्यले पनि थाहा पाएन र तिनीहरूको खोज पनि हो युद्ध साहित्य। दोस्रो विश्वयुद्धको मात्रै छोटो कहानी भन्छु। पुस्तकको विषयमा त उहाँहरूले बोलिसक्नुभयो, पुस्तकतिर म त्यति धेरै जाँदिनँ। अब बाँकी रहेका हजुरहरूले नै किनेर पढिदिनु होला, औँला ठडाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धमा बाबु राजा लिम्बूको आमा फर्केर आएन, आमा अरे बाबु फर्केर आएन। दोस्रो विश्वयुद्धमा फेरि छोरा पनि भर्ती भयो, छोरा पनि फर्केर आएन, बाउ पनि फर्केर आएन, आमा पनि फर्केर बाउ पनि फर्केर आएन, छोरा पनि फर्केर आएन। त्यो एउटा महिलालाई के बाबुराजाको आमालाई कति ट्रमा भयो होला, जसको श्रीमान पनि युद्धबाट फर्केर आएन, जसको छोरो पनि युद्धबाट फर्केर आएन। नेपाल राज्यले पनि खोजेन, बेलायतले पनि तेरो छोरो मरौ भनेन कि। यी चिजहरूको आक्रोश पनि छ यो पुस्तकभित्र। त्यसैले युद्ध साहित्य पहिचानको आन्दोलन भन्दै पनि आएको हुँ मैले चाहिँ, तर हामी बिचमै पनि यसलाई छलफल गर्नु बाँकी छ। यो अघि पुस्तकको भाषा शैलीको विषयमा बोल्यो। म आफै गोर्खा आन्दोलनको अभियन्ता, कोही कोही बेला पहिचानको आन्दोलनमा पनि ऱ्याडिकल ऱ्याडिकल जस्तो पनि भएर लागेको, त्यसले गर्दाखेरि पनि भाषा शैली आक्रोशपूर्ण पनि छ। किनभने राज्यभन्दा पर रहेका मान्छेहरू ठुलो ठुलो आवाज गर्छ, न्यु खोज्छ, छोराछोरीले आमा बाउसँग न्यु खोजे जस्तो खोज्छ, स्वाभाविक पनि हो। त्यसले गर्दा भाषा शैली त्यो पनि आइपुग्छ। डर चाहिँ के छ भने हजुरहरूले सुझाव दिनुभयो, अघि मैले शिरमा लाउने फुल भनिसकेँ। डर चाहिँ के छ भने गोर्खा समुदायबाटै म बहिष्कृत हुने सम्भावना छ यति लेख्दा पनि, डर चाहिँ त्यहाँ छ। किनभने हाम्रो त स्लोगन मोटोले बाँचेको रहेछौँ, वीरका पनि वीर, कातर हुनुभन्दा मर्नु बेस, हामी जस्तो कोही छैन ले बाँचेको त अहिले नयाँ बनिरहेको फिल्महरूले पनि देखाउँछ। डर चाहिँ म त्यहाँभित्र डर चाहिँ छ यति लेख्दाखेरि पनि म बहिष्कृत हुने सम्भावना धेरै छ, धेरै छ यति लेख्दा। अब हामीलाई त वीर मात्रै भनेन, रक्त पिपासु पनि भने रहेछ। हामीलाई त घाँटी ङेक्न माहेर छन् यिनीहरूले, भेट्यो भने यस्तो मजाले घाँटी ङेक्छन् पनि भने रहेछ। चाइल्ड डिसलाइक पनि भनेको छ, माउन्टेन गड भनेको छ, बर्बरस भनेको छ, के के भनेको छ भनेको छ। हामीलाई चाहिँ राम्रो चिज मात्रै किन भन्यौँ त, हामीले त वस्तु बनाइएको रहेछ। मान्छे वस्तु त कदापि हुँदैन, सायद बजारले चाहिँ कोही कोही बेला मान्छेलाई बिक्री गर्छ, त्यति मात्रै हो। अब गेसोका उपाध्यक्ष क्षेत्रकल राईज्यू यहीँ हुनुहुन्छ, उहाँहरूको माध्यमबाट पनि यो पुस्तक बेलायतमा घर घरमा पुर्याउने मेरो चाहना चाहिँ छ। चाहना सँगसँगै योभन्दा अगाडि नै गाली पनि मैले थुप्रो पाइसकेको छु सामाजिक सञ्जालमा। आफै भर्ती हुने, भर्तीको विरुद्धमा लेख्ने चुनौती चाहिँ थुप्रो छ। तपाईँहरूले जनआन्दोलन गर्दा ढुङ्गा मुढा खाएको भन्दा पनि चुनौती, सामाजिक बहिष्करण चाहिँ सबैभन्दा खतरा चिज हो। त्यो चिजबाट चाहिँ मलाई अहिले पुस्तक लेख्दाखेरि चाहिँ केही जस्तो लागेको थिएन, त्यसमा चाहिँ डर छ। त्यसले गर्दाखेरि पनि जति लेख्नुपर्ने चिज आएन। म आफै स्कलर नभएको कारणले मेलो मेसो पनि मिलेन होला, त्यो चाहिँ म स्वीकार्छु, फेरि स्वीकार्नुपर्छ। अब यो सन् 1947मा त्रिपक्षीय सन्धि भयो।
9 नोभेम्बरमा 7 नोभेम्बर 1947मा द्विपक्षीय सन्धि भयो भारत र बेलायत बीच उ बेलामा भयो। दोस्रो 2 दिनपछि 9 नोभेम्बर 1947मा त्रिपक्षीय सन्धि भयो। सन्धिमा चाहिँ के भनियो भने त्योभन्दा अगाडिको इतिहास मलाई थाहा छैन, प्रत्येक गोर्खा बटालियनमा एउटा मन्दिर हुनेछ जहाँ एकजना पण्डित पठाइनेछ र गोर्खा सेनाहरू हिन्दूको विरुद्धमा लड्न पाइने छैन भनिसकेपछि सबै चिज त्यसले बोल्छ। र त्यतिखेर गोर्खाजहरूलाई सेम फुटेज, गोर्खाजहरूलाई चाहिँ अब मर्सिनरी सिपाहीबाट अन्त्य गऱ्यौँ चाहिँ भने, तर गोर्खाजहरू मर्सेनरी सिपाहीबाट अन्त्य भएको 2007 साल भनेको अहिले 24 साल भनेको कति भयो, 17-18 वर्ष मात्रै भयो गोर्खाजहरू मर्सेनरी सिपाहीबाट मुक्त भएको व्यवहारगत रूपमा। सम्मान पेन्सन पाउन थाले, सम्मान तलब पाउन थाले, सम्मान भत्ता पाउन थाले। तर अहिले गेसो लगायत विभिन्न गोर्खा सङ्गठनहरूले गरिरहेको आन्दोलन चाहिँ बाँचेका जीवित भूपू गोर्खाजहरूलाई सम्मान पेन्सन देऊ, क्षतिपूर्ति देऊ भनेका छन्, जो 1997 भन्दा अगाडि भर्ती भएका थिए, रिटायर भएका थिए भनौँ न, उनीहरू अहिले पनि असमानताको व्यवहारमा फँसेका छन्। गोर्खा भर्तीको कथाहरू यस्तै छ। विशेष असमानताको विषयमा, गोर्खा आन्दोलनको विषयमा चाहिँ राम्रै हिस्ट्री आएको होला भन्ने लाग्छ। यहाँ इतिहास भाषा शैली फरक भए तापनि। अब यो गोर्खा भर्ती कसरी भयो, किन भयो भन्ने विषय सबै आइसकेको छ। अब जो जो तपाईँहरू उपस्थित भइदिनु भयो तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि धेरै बोल्नु पर्छ भन्ने पनि लाग्दैन, किनभने समय पनि निकै लामो गएको छ, समय गइसकेको छ। अब पुस्तकै हेरेर हजुरहरूले बुझिदिनु होला, पढिदिनु होला। अन्तमा मैले एक दुईजना व्यक्तिलाई मैले एकदमै धन्यवाद दिनैपर्छ। समग्रमा सबैलाई यहाँ उपस्थित हुनुभएको तपाईँहरूको चाहिँ मैले नाम लिइनँ, नाम लिँदा टाढा पुगिएला भनेर। विशेष रूपमा अघि सुशान्त गुरुङज्यूले, गुरुङ सुशान्तज्यूले भन्नुभएको छ, छम गुरुङलाई मैले धन्यवाद दिनुपर्छ। डाक्टर मुलिवीर राई जसले गोर्खा हिस्ट्रीमा नै विद्यावारिधि गर्नुभएको छ, उहाँलाई धन्यवाद दिनैपर्छ। प्रकाश गुरुङज्यूलाई मैले धन्यवाद दिनैपर्छ। राजकुमार दिक्पाल समुद्रभन्दा देशभन्दा पर छ, उहाँलाई धन्यवाद दिनैपर्छ। निर्विजङ राईमाझीलाई पनि मैले धन्यवाद दिनैपर्छ। चन्द्र रानोछालाई मैले धन्यवाद दिनुपर्छ। नछुटाउनु पर्ने अरू समग्रमा सोलो डोलो तपाईँहरूलाई धन्यवाद दिएँ। तपाईँहरूलाई यो बुकलाई रन्दा लगाउने, चिल्लाउने, सुझाव सल्लाह दिनुहुने काम भएको छ, हजुरहरूलाई एकदमै धन्यवाद। र यो बुकमा छुटेका पाटाहरू प्रशस्त छन्। अघि भोगी सरले भन्नुभयो जस्तो, गुरुङ सुशान्तले भन्नुभयो जस्तो, मानुषी यामी भट्टराईले भन्नुभयो जस्तो थुप्रो पाटाहरू छन्। अब उहाँहरूले सुझाव दिनुभयो जस्तो मेरो क्षमताले भ्यायो भने म लेख्ने हो, तर यो बुक लेख्नु चाहिँ बौद्धिक वर्गसँग न्यु खोज्नु चाहिँ हो है, फेरि पक्का न्यु खोज्नको लागि लेखेको हो। र अब सायद भोगी सरहरूको काँधमा पनि यो छुटेको पाठहरू आइपुग्छ, गुरुङ सुशान्तहरूको काँधमा पनि आइपुग्छ भन्ने लाग्छ। मैले त मेरो क्षमताले लेख्ने हो, त्यति हो। यो चाहिँ मैले तपाईँहरूमा राखेँ। अन्तमा सबै उपस्थित हुनुभयो, तपाईँहरूलाई धन्यवाद। मैले कुरा गर्दा इमोसनल कुरा गर्ने होला या भोगेका कुराहरू गर्ने होला। अन्तिममा दिलु रातुसले एउटा गीतबाट उठान गर्नुभयो, म एउटा कविता, युद्ध कविता छोड्छु, तपाईँहरू यसले आज किन युद्ध कविता भनौँ भन्छन् होला, म छोड्छु। र अब मेरो छोरा पनि बेलायतबाट आएको छ, यो पहिलो सार्वजनिक समारोहमा बाउरा छोराको भेट भएको छ, नभए हाम्रो पारिवारिक रूपमा मात्रै भेट हुन्छ। अब भन्नुपर्दा चाहिँ अब मेरो घरमा दुईवटा देश छ, मेरो छोराहरूको उहाँ नागरिक, उहाँको नागरिक। म उहाँ बस्दा भिसा लगाउँछु, मेरो छोराहरू आउँदा यहाँ भिसा लगाउँछ। मेरो घरमा दुईवटा देश छ। एकताल हजुरले आफै मात्रै पनि कफी खाँदै बिहानको सूर्योदयसँगै चराको आवाजसँग बुझिदिनु भने तपाईँहरूलाई कस्तो लाग्छ होला। र पहिचानको आन्दोलन गरिरहेको छु, तर।
तर मेरै चाहिँ पहिचान समाप्त हुँदैछ फेरि, त्यो चाहिँ मैले स्वीकार्नुपर्छ। यहाँ गाली आइसकेको छ, पहिचानको आन्दोलन गर्छ तेरो छोराहरू चाहिँ बेलायतमा छोड्ने भन्ने होइन रहेछ। त्यो वस्तुगत चिज त यति खतरा चिज हुँदो रहेछ कि तपाईँले भनेर, तपाईँले रोएर, तपाईँले कराएर रोदनले हुन्छ त हुँदैन रहेछ कि। यो पनि मैले चाहिँ स्वीकारेको छु। यसो भन्दै एउटा कविता छोड्छु है तपाईँहरूलाई। यो कविता सकिएपछि कार्यक्रम अटोमेटिकली अन्त्य हुन्छ। अघि गिलु रातुसले भन्नु जस्तै चिया बिस्कुट होला हामी खाउँ, पानी खाउँ, कतिको ग्यास्ट्रिक होला, कतिको अल्सर होला, यति लामो कुर्दिनु भयो, हामी माफी माग्छौँ। म एउटा कविता छोड्छु। यो तेप्लाई भन्ने कविता छ। यो कविता चाहिँ खगेन्द्र सङ्ग्रौला दाजुले टेम्केमा विमोचन गरिदिनु भएको। यो नाम चाहिँ उपप्राध्यापक कमलजङ दाजु उपस्थित हुनुभएको छ, उहाँको प्रेरणाको स्रोतले यो नाम मैले राखेको हुँ। तेप्लाई भनेको के हो, भाषाहरू बान्तावा भाषाको, त्यस्तै मैले राखेको हुँ। र यो सङ्ग्रहले मलाई राम्रै पनि गर्यो, त्यसको लागि तत्त जुन जुन ठाउँमा राम्रो हो उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँ एउटा क्यारेक्टरको नाम आउँछ सीमा भन्ने, मेरो आफ्नै श्रीमती हुन् है। धेरै पटक भनेको कविता तैँले मैले आज छोड्नुपर्छ। बहादुरीताको कुरा हो यो चाहिँ, पीडाको कुरा। यो चाहिँ के अरे युद्ध अघिको है, युद्ध अघिको कविता, आँसु जस्तै छ युद्ध। उनको आँखाबाट बगिरहेको आँसुको नदी पुछिदिँदै म भावुक भएर झोला टिप्छु। उनी भक्कानिँदै आफ्ना दुई हातले बेसरी मेरो कम्बर कस्थे। उनको आँखाबाट बगिरहेको आँसुको नदी पुछिदिँदै म भावुक भएर झोला टिप्छु। उनी भक्कानिँदै आफ्ना दुई हातले बेसरी मेरो कम्बर कस्छिन्। निकै बाँकी छ उज्यालो हुन, मस्त निदाइरहेको छ छोरो। बत्तीमा झुम्मिरहेका छन् किराहरू, ठोकिँदै त्यही बत्तीमा कोही घाइते भएर खुट्टा तन्काउँदैछन्, कतिपय त मरिसकेका छन्। म सोध्छु, हामी सिपाहीको जिन्दगी यो आँसु जस्तै छ। केही थोपा उनको आँसु टप्कन्छन् मेरा बुटमाथि, टल्कन्छन् बत्तीको प्रकाशमा। म आँखा चिम्म गर्छु र केही बेरपछि आँखा उघार्छु, बुटबाट बगेर आँसु कार्पेटमा बिलाइसकेको हुन्छ। म सोध्छु, हामी सिपाहीको जिन्दगी यो आँसु जस्तै छ। तपाईँ नजानुहोस् लडाइँमा, फर्कौँ हामी हाम्रै देश। तपाईँ नजानुहोस् लडाइँमा, फर्कौँ हामी हाम्रै देश। त्यसो नभन सीमा, मैले युनियन ज्याक छोएर दुई दुई ठाउँमा कसम खाएको छु। म कसरी भन्न सक्छु अफगानिस्तान जान्न भनेर। लडाइँमा जानु मेरो कर्तव्य हो। ममा अनायासै फुट्कन्छ आडम्बर। सम्झन्छु वृद्ध बाबा आमा, हेर्छु सुतिरहेको छोरो र रोइरहेकी मायालुलाई। कसरी मान्छ मन यस्तो बेला लडाइँमा जान। कार्पेटमाथि रास लागेको छ मरेका किराहरूको, गुन्जन थाल्छ कानमा आवाजबिन सङ्गीत। आँखाबाट अविरल नदी बगाउँदै थरथराएका हातले फुलको माला लगाइदिँदै उनी अथवा सीमा भन्छन्, जस्तो जाँदै हुनुहुन्छ त्यस्तै फर्कन युद्धबाट। लाग्छ थुप्रै छन् भन्न पर्ने कुराहरू, तर फुट्दैन बोली। निस्कन्छु क्वार्टर बाहिर र ड्याम्म बन्द गर्छु बिदाईको ढोका। हस्, धन्यवाद।
माङ नरेश राईज्यू, यहाँ मञ्चमा आसीन वक्ताहरू, तपाईँहरू सम्पूर्ण महानुभावहरूमा मेरो नमस्ते, अभिवादन। भोगिराजजीले यति विस्तारमा यसको समीक्षा गर्नुभयो मिहिन रूपले, मैले त्यति धेरै यो कृति आफै यसको बारेमा बोल्न अब त्यति कुरै बाँकी छैन जस्तो लागिरहेको छ। यद्यपि म एउटा मेरो परिचयकै क्रममा भन्नुभयो, एउटा राजनीतिकर्मी पनि हुँ र साथसाथै म पढाउँछु पनि, कलेजको विद्यार्थीहरूलाई पढाउँछु। र यो दुइटै काम चाहिँ एकदम एक आपसमा कम्प्लिमेन्ट्री कामहरू हुन्, सहयोगी कामहरू हुन्। र त्यो आँखाबाट हेर्दाखेरि चाहिँ मैले यो पुस्तकलाई कसरी मूल्याङ्कन गर्छु, कस्तो पाएँ त भन्ने कुरामा नै अलि सीमित रहन चाहन्छु। पहिलो कुरा त यो पब्लिकेसन आफै, यो प्रकाशन आफै, यो कार्यको लागि म पब्लिकेसन हाउसलाई, लेखकलाई धेरै धन्यवाद म दिन चाहन्छु। किनभने अहिले हामी जुन युगमा छौँ, यो डिजिटल युग, हामी उम्किनै नसक्ने यो एआई र डिजिटल युगमा, भर्चुअल वर्ल्डको युगमा हाम्रो एकाग्रताको क्षमता यसमा यति ह्रास आएको छ कि हामीमा यो किताब हैन लिएर पनि धैर्यतापूर्वक पढ्ने, पल्टाउने, बुझ्ने, विश्लेषण गर्ने, धारणा बनाउने यो अभ्यासबाट हामी कता कता टाढा पुगेर अब मात्र 10 सेकेन्ड 20 सेकेन्डको होइन, हाम्रै साना, म एउटा सानो बच्चाको आमा हुँ, हाम्रो यो घर घरको कथा हो। अहिले हामीमा यो धैर्यतै छैन कुराको अलिक गहिराइमा गएर बुझ्ने, पढ्ने भन्ने चिज। अनि यो बिचमा म पढाउँदै गर्दाखेरि पनि अब 25-30 जनाको विद्यार्थीहरूमा यसो किताब समीक्षा गर, किताब पढेर आऊ भन्यो भने मुस्किलले 2-3 जना भेटिन्छन्, मुस्किलले। आफै कुनै रिसर्च आर्टिकल अथवा किताब पढेर आऊ भन्यो भने पनि पढ्दैनन्, टिचरकै स्लाइड पर्खिने जमाना छ। हाम्रै संश्लेषणमा आधारित भएर अनि परीक्षाको लागि तयारी गर्ने जुन जमाना छ, यो युगमा प्रकाशन गर्ने, किताब छाप्ने भनेको चाहिँ एकदमै जोखिमपूर्ण काम हो। यो बिजनेसमा रहनुभएका मेरा पनि कतिपय साथीहरू हुनुहुन्छ। फिनिक्स पब्लिकेसनको साथीलाई पनि मैले 6-7 वर्ष अगाडि भेटेको थिएँ एउटा किताब प्रकाशनकै सिलसिलामा। अहिले नेपालमा एक दुईवटा पब्लिकेसन हाउस बाहेक लगभग सबैलाई चाहिँ टिक्न एकदमै गाह्रो छ। भनेपछि यो समग्र हाम्रो समाजको चित्रण हो कि हामी अहिले विकासको चरणको कुरा गर्दा, समृद्धिको कुरा गरिरहँदाखेरि ठुलो ठुलो हामी जिडिपीको कुरा गर्छौँ, अनेकौँ हाम्रो चाहिँ यी कुराहरू गरिरहँदाखेरि समाज कसरी निर्माण गर्ने, कस्तो नयाँ पुस्ता हामी निर्माण गरिरहेका छौँ। स्किल मात्रै दिएर त हुँदैन, सिप मात्रै दिएर त हुँदैन, त्यो सिप प्रयोग गर्ने त यही समाजमा हो। र यो समाज बुझ्नको लागि यस्ता प्रकाशनहरू, यस्ता किताबहरू हामीले छापेनौँ भने चाहिँ यो स्वस्थ समाज चाहिँ हुँदैन। त्यसकारण मेरो पहिलो धन्यवाद चाहिँ विभिन्न कठिनाइका बावजुद, विभिन्न सङ्घर्षका बावजुद यो जसरी पुस्तक आएको छ र अन्य पुस्तकहरू पनि होइन बेला बेलामा आइरहन्छन् र यो मण्डला थिएटरमा म यही वर्ष यो मेरो दोस्रो पटक हो किताब विमोचनकै कार्यमा, मलाई एकदम खुसी लाग्छ। यत्तिको अडियन्स आउनु, किताब प्रेमी यत्तिको अडियन्स हुनुमा पनि मलाई एकदम खुसी लागेको छ। मेरो पहिलो कुरा यही नै हो। दोस्रो कुरा, यो मुख्य गरी गोर्खा भर्तीको इतिहासदेखि लिएर अहिलेको समकालीन अवस्थासम्म, अहिलेका तत्कालीन मागहरू के छन्, कसरी चाहिँ गोर्खा सेनाका मानिसहरू राजनीतिक रूपमा अथवा साङ्गठिक रूपमा गोलबन्द छन् भन्नेसम्मको यसमा चर्चा गरिएको छ। तर मुख्य यसको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको चाहिँ इतिहास लेखनकै पाटो हो। र यसमा मलाई के लाग्छ भने अघि भोगराजजीले पनि भन्नुभयो, यसलाई अझ फरक ढङ्गबाट पनि लेख्न सकिन्छ है भनेर मलाई निकै रोचक लाग्यो त्यो कुरा। त्यो तर्फबाट मैले त्यति सोचेको थिइनँ। तर मलाई के लाग्छ भने यो जुन स्टाइलमा लेखिएको छ, जुन तरिकामा लेखिएको छ, म एउटा राजनीतिकर्मी र शिक्षकको हिसाबले चाहिँ अत्यन्त उपयुक्त छ। यो 6-7 वटा एकदम गहिराइमा लेखिएका अलि मोटा मोटा कृतिहरूको संश्लेषण जस्तो, यसबाट हामीलाई चाहिने, हामीले बुझ्नुपर्ने कुराहरूलाई चाहिँ यसमा राखिएको छ कि भनेपछि त्यो धेरै गृह कार्य हामीले गर्न नपर्ने यो विषयवस्तु बुझ्नको लागि यो एउटा किताब पढ्दाखेरि लगभग एउटा सरलीकृत एउटा इतिहास चाहिँ हामीले बुझ्न सक्ने खालको यो लेखन छ। एकदम पाठक मैत्री छ। मैले सरर भ्याइहालेँ होइन, यो दिनौँ लाग्दैन। त्यसकारण यो पाठक मैत्री हुनु, यो रूपमा इतिहासको किताब यस्तो सरल भाषामा मेरो विद्यार्थीलाई पनि ल पढ त भनेर खरखर सरर पढ्न सक्ने खालको यस्तो पुस्तक पाउँदा चाहिँ म अत्यन्त खुसी छु। र इतिहास लेखनको मेन स्ट्रिम जुन मूल धारको इतिहास हो त्यो अहिले पनि हाबी छ। त्यो भनेको शासक वर्गले आफू जो माथि शासन गर्दैछ, जो शासित छ, उसलाई चाहिँ आफ्नो राजनीतिक स्वार्थको निम्ति जस्तो निर्माण गर्ने हो नि चेतना स्तर, त्यसमै सीमित राख्नको निम्ति जुन नेपालको इतिहास लेखनको एउटा मूलधारको प्रवृत्ति हो, त्यसमा यो प्यारलल लेखन पनि हो।
किनकि मैले अहिले पनि म राजनीतिशास्त्रको विद्यार्थीलाई पढाउँदै गर्दा मैले हाम्रो कोर्समा रेकमेन्डेड भनेका तिनै नामहरू हुन्, लिलीराज रमन रेग्मी, ऋषिकेश शाह, सोहन हन, होइन? भनेपछि त्यो मूलधारको इतिहास लेखनको जुन कार्य छ त्यसमा लेखिएको कुरा तथ्यको हिसाबले गलत त होइन, ती भएकै कुराहरू हुन्। तर प्यारलली पनि त केही भइरहेको थिए, काठमाडौँभन्दा बाहिर पनि केही भइरहेको थियो। र शासकको आँखाबाट मात्रै होइन कि जनताको आँखाबाट पनि त इतिहासमा त हामी सक्रिय थियौँ नि त। त्यसकारण यो प्यारलल यो इतिहास लेखन पनि हो र यो निकै साहसिक काम हो र सँगसँगै यो वैकल्पिक इतिहास लेखन पनि हो। मूलधारको इतिहास लेखनबाट मात्रै चित्त नबुझ्ने, यसमा केही खोट छ, केही अपूर्णता छ भनेर यदि कसैलाई लाग्छ भने वैकल्पिक इतिहास लेखन कसरी लेख्न सकिन्छ, ओरल हिस्ट्रीमा आधारित, होइन? जो लेख्न सक्दैनन्, जो पढ्न सक्दैनन् उनीहरूसँग पनि संवाद गरेर उनीहरूको पनि इतिहास लेखन हुन्छ है, सम्भव छ है भनेर देखाउने एउटा वैकल्पिक इतिहास लेखनको एउटा उदाहरण पनि हो भन्ने चाहिँ मलाई लागेको छ। र यो अहिले सबैभन्दा धेरै महत्त्वपूर्ण, म फेरि पनि दोहोऱ्याउँछु किन छ भने अहिलेको नयाँ पुस्ताले सबैभन्दा बढी प्रभावित हुने सामाजिक सञ्जालबाट कस्तो कस्तो साइटबाट हुन्छ भन्नुहोस् त। अब गहिराइमा गएर खासै धेरै पढ्ने काम हुँदैन। अहिलेका पपुलर सामाजिक सञ्जालका एपहरू अथवा आइडीहरू भनेको रुटिन अफ नेपाल बन्द, एमआरआर, दारी ग्याङ र यस्ताबाट जुन खालको इमेज होइन, यो म पनि कुनै बेला हाँस्थेँ, कोही हाँसिरहेको मैले देखेँ होइन, म पनि कुनै बेला हल्का फुल्का रूपमा लिन्थेँ यस्ता सामग्रीहरूको पनि के अर्थ भनेर। तर अहिलेको युवा पुस्तामा, अहिलेको समाजमा हाम्रो ध्यानलाई एकदम आकर्षित गर्ने गरी सामग्रीहरू, भिजुअल सामग्रीहरू पस्किने भनेका फेरि यिनै माध्यमहरू हुन्। र यसले जुन खालको एउटा चेतना निर्माण गर्छ नि, त्यसको अन्तर्यमा हामी यसो अलिक कोट्याउने हो भने त्यही मूलधारको इतिहास, हामीले स्कुलदेखि जस्तो खालको इतिहास पढिरहेका छौँ, वीर नेपाली, नेपालको होइन वीरताको इतिहास भन्ने यो जुन खालको भाष्य हो, त्यसैबाट प्रेरित तपाईँले त्यहाँ इमेजहरू देख्नुहुन्छ, सगरमाथाको, वीर गोर्खालीहरूको होइन, यस्तै यस्तै इमेजबाट चाहिँ हाम्रो राष्ट्रवादको कुरा होइन, यसलाई चाहिँ स्थापित गर्ने, इस्ट्याब्लिस गर्ने जुन खालका प्रवृत्तिहरू छन्, यो पृष्ठपोषण भइरहेको बेलामा अब एउटा एभरेज युवाले हामी वीर नेपाली हौँ भनेर पहिले बुझिसक्नुपर्नेछ, भन्नुपर्नेछ। तर त्यो वीरता के कारणले हो, कहाँ हो त्यो वीरता खोज्ने? र त्यो वीरताको पछाडिको जुन पीडा हो, जुन वास्तविक कथन हो, जसले साँच्चीकै त्यो राष्ट्रिय रूपमा हामीले जुन वीरताको पगडी प्राप्त गरेका छौँ त्यसको निम्ति लड्ने, बलिदानी गर्ने, रगत पसिना आँसु चुहाउने वास्तविक सैनिकहरूको कथा चाहिँ फेरि हाम्रो मेन स्ट्रिम इतिहास लेखनमा छैन। भनेपछि त्यो कारणले पनि यो पढ्न एकदमै आवश्यक छ। मैले त्यो नपढेकै कारणले, मैले आफ्नो पाठ्य सामग्रीमा त्यो नपाएकै कारणले मलाई आजको दिनसम्म यो पानीपतिया भन्ने मलाई थाहा थिएन, साँच्चै थाहा थिएन। यो किताबको यो नाम मैले सुन्दै गर्दा यो के होला भन्ने मलाई लागेको थियो र यस्तो अनौठो खालको इतिहास रहेछ। हेर्नुहोस्, यसको दुईटा खालको विभेद क्या, डबल डिस्क्रिमिनेसन, जुन हर्क गुरुङ, डाक्टर हर्क ले पनि भन्नुभएको रहेछ केही वर्ष अगाडि, तर यसमा तथ्यमै आधारित उहाँले केही सामग्री पेस गर्नुभएको छ र मलाई पनि आजको दिनसम्म थाहा नभएको एउटा अब त्यो रेसियल डिस्क्रिमिनेसन, त्यो नस्लीय विभेदको कुरा त मैले जानेको पनि हो, आफैले भोगेको पनि हो, किनकि म पनि 2 वर्ष युकेमा बसेको थिएँ। म 7 वर्षको थिएँ जब मेरो आमा मास्टर्स गर्न जानुभएको थियो र त्यो बेला म बेलायतमा पहिलो म स्कुलमा, जुन स्कुलमा भर्ना भएँ त्यहाँ चाहिँ हामी अलि छालाको रङ फरक फरक भएकाहरूमाथि चाहिँ विभेद हुन्थ्यो के, त्यहाँ मलाई जिस्काउने, मेरो हेयरब्यान्ड फालिदिने होइन। त्यो बेला मलाई यो नस्लीय विभेद हो भन्ने पनि थाहा थिएन, तर मलाई यति थाहा थियो कि मभन्दा अझ कालो वर्णको सुडानको एकजना मेरो क्लासमेट थियो, उसलाई त झन् बढी त्यहाँ चाहिँ हेपिन्थ्यो होइन। भनेपछि त्यो हामीले एउटा सानो बच्चा 2 वर्ष बस्दाखेरि त युकेमा मैले त्यो अरू पनि थुप्रै राम्रा नराम्रा अनुभूति छन्, तर त्यो रेसिजमको एउटा सानो अनुभूति मैले त गरेँ भने त्यहाँ यत्रो 209 वर्ष अगाडिदेखि इतिहास छ, त्यो खालको चाहिँ नस्ली विभेद त्यहाँ हैन भोग्नु पर्यो होला भन्ने हामी कल्पना पनि गर्न सक्दैनौँ। एउटा त्यो छ, तर त्योभन्दा पनि अझ पीडादायी, त्योभन्दा पनि अझ दर्दनाक त त्यो वीरताको गाथा लेख्ने हैन, त्यो राष्ट्रिय पगडी हामीलाई हैन सुम्पने त्यो समूहले जब आफ्नै राष्ट्रमा आएर विभेद भोग्नुपर्छ नि आफ्नै देशबाट, त्यो चाहिँ सबैभन्दा ठुलो पीडा हुँदो रहेछ। र त्यहाँनिर चाहिँ यो पानीपतिया भन्ने कुरा यति डिह्युमनाइजिङ एक्ट हैन, यति ह्युमिलिएटिङ, आफ्नो आफ्नो डिग्निटीभन्दा तल झारेर, अघि उहाँले पनि भन्नुभयो त्यो आत्मसमर्पण गराउने हैन। उहाँले भन्नुभयो अब जङ्गबहादुर जस्तो वीर पनि हुन सकिन्छ, तर त्यसको लागि चाहिँ ह्युमिलिएसनको केही चरण पार गर्नुपर्ने रहेछ। त्यो चरण पार गर्ने भनेको चाहिँ त्यो जब ऊ फिर्ता आउँछ नेपालमा, त्यहाँ चाहिँ पञ्चगव्य, गाईको पिसाब, गोबर, दुध, दही र घिउले नुहाएर शुद्ध खाना खानुपर्ने, पण्डितलाई मोहर वा सुकी राखेपछि 2 हप्तासम्म चोक खाइने हैन, यस्तो खालको क्रमबद्ध हैन शुद्धिकरणको एउटा प्रक्रिया, त्यो भनेको आत्मसमर्पणकै हो। तर सँगसँगै अर्को तथ्य पनि के रहेछ भने मैले सञ्जीव उप्रेतीको एउटा पेपरमा पढेको थिएँ म्यास्कुलिनिटी सम्बन्धी, के यो मर्दानगी सम्बन्धी। जङ्गबहादुर जब बेलायतको भ्रमणमा गएका थिए त्यो बेला उनले कसरी चाहिँ आफूलाई एउटा म्यास्कुलिन फिगरको रूपमा आफूलाई दर्शाए त मर्दानगी, त्यसको पछाडिको कारण त यही हाम्रो वीर गोर्खालीहरूकै इतिहासको कारणले रहेछ। उहाँहरूको वीरताले गर्दाखेरि जङ्गबहादुर, किनकि शासक भए, नेपालको शासक भएको हुनाले उनी पनि स्वाभाविक हिसाबले वीर, वीरहरूको पनि झन् वीर भने जसले एक थोपा रगत बगाउनु परेको छैन हैन, ऊ चाहिँ सबैभन्दा म्यास्कुलिन फिगर हैन। र त्यसको तुलना चाहिँ फेरि भारतीय, विशेष गरी बङ्गाली सेनाहरूसँग गरिँदो रहेछ। उनीहरूलाई चाहिँ इफेमिनेट बनाएर हैन, अथवा बहादुर होइनन् यिनीहरू भनेर त्यसको तुलनामा चाहिँ नेपालीहरू चाहिँ वीर बहादुर भन्ने त्यो जुन मर्दानगीको म्यास्कुलिनिटीको जुन बिम्ब जङ्गबहादुर राणाले भिरे र त्यसलाई चाहिँ राजनीतिक, आर्थिक, सामाजिक पुँजीको रूपमा त्यसलाई उपयोग गरे, त्यसको पछाडि त यो गाथा रहेछ, यो इतिहास रहेछ र यो ह्युमिलिएसन रहेछ भन्ने कुरा पनि यो किताबबाट चाहिँ मैले प्राप्त गरेँ। र मलाई अर्को एकदमै मन परेको यो किताब लेखक, मैले उहाँलाई व्यक्तिगत रूपमा कहिले भेटेको थिइनँ, मलाई थाहा पनि थिएन उहाँ चाहिँ पहिचान पुरस्कारको हैन संस्थापक हुनुहुन्छ भनेर। तर यो लेखनबाट उहाँमा जुन खालको एउटा नम्रता, ह्युमिलिटी के, त्यो मैले प्राप्त गरेँ। त्यो व्यक्ति लेखक चिन्ने पनि एउटा अवसर रहेछ मेरो लागि, पर्सनली व्यक्तिगत रूपमा भेटेरै मैले नगरे पनि, किनकि कतिपय लेखनमा एकदम त्यो घमण्ड, त्यो ठ्याक्क पढ्दाखेरि नै त्यो आभास हुन्छ कि त्यो आउँछ त्यो गन्ध। तर यसमा यति विनम्रतापूर्वक कुराहरू राखिएको छ। विश्लेषणको पाटोमा हो, म पनि मान्छु, थोरै उहाँ अलिक कन्जुसाइ गर्नुभएको छ, त्यति अन्तिममा हरेक निबन्धको अन्तिममा छोटो केही विश्लेषणात्मक अथवा प्रश्नको रूपमा उहाँले चाहिँ टुङ्गाउनु भएको छ। अब त्यसलाई अझै गर्न सकिन्छ जस्तो लाग्छ, तर मलाई लाग्छ फेरि त्यो सबै उहाँले नै गर्नुपर्छ भन्ने पनि होइन, किनकि हरेक लेखनले त अन्य थुप्रै लेखनहरूको लागि सम्भावनाको ढोकाहरू पनि खोलाइदिने हो। त्यस कारण यसमा मैले प्रशस्त त्यो भेट्टाएँ। र एउटा मलाई एकदम मन छोएको चाहिँ त्यो एउटा प्याराग्राफ म पढ्ने अनुमति चाहन्छु। कता गयो फेरि, सरी है, मैले अघि यहाँ उ गरेर राखेको थिएँ, कता गयो यतिका। उहाँले जसरी जुन शब्दावलीहरू प्रयोग गरिन्छ अथवा जुन फ्रेजहरू प्रयोग गरिन्छ नि गोर्खा भर्तीमा गएकाहरूको लागि, कि बरु मर्न तयार होइन, कायर हुन चाहिँ नतयार होइन, it is अनएक्सेप्टेबल टु बी कावर्ड भन्ने खालको कुराहरू, वीरहरूको पनि वीर भन्ने खालको जुन पदावलीहरू जुन भिराइन्छ, त्यस पछाडिकोमा उहाँले चाहिँ कस्तो ह्युमनाइज गर्नुभएको छ क्या है। मान्छेलाई बाँच्नका लागि घाँस, बाँस र कपासका साथै माया, प्रेम, समाज, शिक्षा आदि अनिवार्य चाहिने विषयहरू हुन्। अनि मर्न पनि नडराउने, यदि कोही निडर छ भने कि त ऊ झुट बोलिरहेको छ कि ऊ गोर्खा हो भन्ने जुन खालको हामीले पनि युज गर्छौँ नि कहिलेकाहीँ, हाम्रा नेताहरूले पनि भाषणमा प्रयोग गर्नुहुन्छ होला। तर त्यो पछाडिको मान्छेको बारेमा यति सरल रूपमा उहाँले इमान्दारितापूर्वक लेख्नु भएको छ कि गोर्खा सैनिकसँग मान्छे हुनुको नाताले उनीहरूसँग पनि माया नहुने कुरा भएन, उनीहरूले पनि प्रेम गर्न जान्दछ र कसैको प्रेमको अपेक्षा गर्दछ भन्ने आधारभूत बुझाइ राख्नुपर्दछ। उनीहरूलाई जीवनको सिर्जना गर्न मन छ, त्यसकारण उनीहरूलाई पनि मृत्युको भयले सताउँछ। अन्य मान्छेसँग जे छ उनीहरूसँग पनि त्यही छ। जो मृत्युबाट डराउँदैन उसँग चेतना हुँदैन। गोर्खा अथवा लाहुरेसँग चेतना भएकै कारण उनीहरूलाई मृत्युको भयले सताउँछ। कतिपय ठाउँमा खिसीट्युरीको शिकार पनि भएका होलान्, कतिपय देशहरूले दानवकै संज्ञा दिएका होलान्। गोर्खा सैनिकहरू अरूले बनाइदिएको स्लोगन जस्तो अतिरञ्जित बहादुर पनि होइनन् र रक्त पिपासु पनि होइनन्। गोर्खा सैनिक सकारात्मक र नकारात्मकता बीच बाँचेर आएको एउटा ऐतिहासिक समुदाय हो। चाहिँ यति सरल रूपमा यस्तो ह्युमनाइज गरेर जुन लेख्नु भएको छ, यसले चाहिँ मलाई होइन यो अरूसँग पनि बाँड्ने मलाई प्रेरणा दिएको छ र अनिवार्य रूपमा यो चाहिँ पठन सामग्रीमा हुनुपर्छ जस्तो लाग्छ कि, किनकि यो छनौटको विषय पनि हुन्छ, कसलाई मन पर्ला नमन पर्ला विषयको हिसाबले, तर संस्थागत हिसाबले हाम्रो नयाँ पुस्ताले जस्तो खालको पाठ्य सामग्री उसको हातमा आइपरेको छ त्यो बारेमा पनि बहस गर्ने बेला चाहिँ आइसक्यो। र अहिले हाम्रो शिक्षा मन्त्रीजी निकै होइन चर्चामा पनि हुनुहुन्छ, उहाँले नयाँ नयाँ प्रयोग गर्न खोजिरहेको त्यो निरन्तरतामा भइरहेको जुन अभ्यास थियो त्यसमा चाहिँ केही न केही नयाँ गर्न खोज्नु भएको कि भन्ने जुन अहिले महसुस थोरै गर्न हामीले पाइरहेको छौँ। यसमा चाहिँ मलाई लाग्ने थुप्रै कुराहरूमध्ये एउटा प्राइमेरी कुरा, एउटा मुख्य कुरा भनेको पाठ्यक्रम हो। किनकि संस्थागत गर्ने हाम्रो जुन हाम्रो संस्थागत शैक्षिक प्रणालीबाट हामीले दिन सक्ने जुन ज्ञान हो त्यसमा धेरै अपूर्णताहरू छन् र बहुसङ्ख्यक जनजातिहरूको आबद्धता रहेको गोर्खा सेनाको बारेमा कुरा गरिरहँदाखेरि अन्तिममा आएर उहाँले अहिले नेपालमा भइरहेको जुन पहिचानको आन्दोलन हो त्योसँग पनि उहाँले थोरै जोड्नु भएको छ, तर अलिक पर्याप्त छैन जस्तो लाग्छ। जस्तै राजनीतिक रूपमा थोरै लेख्नु भएको छ, आर्थिक जुन योगदान हो त्यो लेख्नु भएको छ, सांस्कृतिक रूपमा सामाजिक हिसाबले अघि भनि नै सक्नुभयो यति महत्त्वपूर्ण हुन्। मेरो बा आफैले पनि पहिलोपटक उहाँले कखरा सिक्नु भएको लाउरेबाटै हो होइन। योगदानको त यति फेरस्त छ, तर संस्थागत हिसाबले त्यो इतिहास हामीले पढ्नै पाएनौँ, वर्ड अफ माउथ हो होइन। तर राजनीतिक इतिहासलाई जहाँनिर उहाँले 7 सालदेखि 7 सालसम्म मात्रै जुन एउटा सीमित पार्नु भएको छ, यसलाई चाहिँ अझै व्याख्या गर्ने र अहिलेको जुन पहिचानको आन्दोलन छ त्योसँग जोडेर अलिकति थप एउटा च्याप्टर लेख्ने, किनकि त्यसमा पनि अवश्य रूपमा जोडिएकै छ होइन। गोर्खा समुदाय पहिचानको आन्दोलनसँग जोडिएको हुनाले त्यसको बारेमा पनि एउटा छुट्टै च्याप्टर पढ्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्ने हो। र यति भन्दै म लेखकलाई धेरै धेरै धन्यवाद दिँदै आयोजकलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।